Brand new iPhone. Oh,
नयाँ बहिनी रेखाको लागि एउटा सरप्राइज छ हैन। यो सानै सरप्राइज हो, हुन त त्यति ठुलो पनि होइन। अब रेखा बहिनीलाई त्यो टिकटकहरू बनाउनको लागि अनि भिडियोहरू रिल्सहरू बनाउनको लागि एकदम अप्ठ्यारो भएको थियो। उनीसँग मोबाइल छ तर अलिकति सामान्य मोबाइल भएको हिसाबले, क्यामेरा राम्रो नभएको हिसाबले चाहिँ त्यो एकदमै दाइ अब मोबाइल राम्रो कतैबाट भइदियो त मैले टिकटकहरू पनि बनाउँथेँ होला, रिल्सहरू पनि बनाएर हाल्थेँ होला भनेर हिजो अस्तिदेखि नै त्यो एउटा गुनासो सुनिरहेको थिएँ। अनि यो चाहिँ एकदम सरप्राइज हो बहिनीको लागि। बहिनीले अहिले भित्र गीत रेकर्ड गरिरहनु भएको छ। म गीत रेकर्डिङ गर्ने ठाउँमा लगेर यो आइफोन बहिनीलाई दिँदैछु। हेरौँ है त आखिर बहिनीको फेसियल एक्सप्रेसन कस्तो हुन्छ। स्टुडियोभित्र बहिनी हुँदै हुनुहुन्छ, स्टुडियोभित्र बहिनी हुनुहुन्छ, बहिनीले गीत गाइरहनु भएको छ। अब म सिधै पस्ने गर्छु। सरप्राइज!
के गर्नु?
आइफोन
surprise!
साँच्ची हो?
साँच्चै हो।
कसले ल्याएछ?
कस्तो लाग्यो?
खै खै रहेछ। रहेछ।
विश्वासै छैन। यो हो कि अघि त हामीले त्यहाँ प्लास्टिक चाहिँ फालेको होइन, तर यहाँ चाहिँ सिल प्याक छ। हेर न, देख्यो? Seal pack.
Brand new iPhone. Oh,
नयाँ आइफोन।
आइफोन कुन हो सर, त्यो पनि भनिदिनुहोस् न।
आइफोन एक कुन रे? 13 Pro Max, iPhone 13 Pro Max नयाँ।
13 Pro Max.
भोजराज सरको गिफ्ट हो सर।
तिमीले के भन्छ न हिजो अस्ति होइन मसँग राम्रो मोबाइल भइदिएको भए त टिकटक बनाउँथ्यो होला, रिल्सहरू बनाएर हाल्थ्यो होला, राम्रो मोबाइल छैन दादा भनेर भनेको थियो नि। हो त्यही भएर। अनि त्यस पछाडि तिमीले त्यो भन्यो अनि त्यसपछि तिम्रो दाईसँग मेरो कुरा भइरहेको हुन्थ्यो होइन। अनि अस्ति पनि आउनु भएको थियो दाई। अनि दाईलाई मैले भने एउटा राम्रो मोबाइल भइदियो भने बहिनीलाई राम्रो हुन्थ्यो होला भनेर भनेको। बिचरा अब विदेश जाँदै हुनुहुँदैछ होइन। उहाँले अलिकति पैसा दिनुभयो अनि नपुगेको पैसा मैले थप गरेर आज बहिनीको लागि यो आइफोन गिफ्ट गर्दैछु। कस्तो लागिरहेछ?
ल बधाई छ।
खुसी लागिरहेछ।
साँच्चै एकदमै खुसी लाग्छ।
अनि
अब भिडियो बन्छ होइन राम्रो राम्रो।
मैले सोच्दै सोचेको थिइनँ यस्तो।
नसोचे के हुन्छ कि अझै विश्वास लाग्छ होला है?
लाहा अहिले
अहिले लाग्छ। ल नयाँ छ है, कागज छ टक्क।
13 Pro Max हो। कति पर्यो?
तिनवटा क्यामेरा, तिनवटा क्यामेरा। कति पर्यो? जति पर्यो पनि आयो होइन, आयो नयाँ। ल ठिक छ नि,
राखिदिनु।
राखिदिउँ। ल गीत गाएर भ्याउ, अनि त्यस पछाडि टक्क यसलाई चलाउनु पर्छ है।
के भन्नुहुन्छ उहाँहरूलाई, त्यो पनि भनिदिनुहोस्।
के छ दाईलाई के भन्ने होइन? दाईले यति धेरै माया गर्नु रहेछ, उहाँ दाई आफ्नो दाई पनि अनि म दाईलाई पनि।
दाइलाई, भोजराज सरलाई।
दुवै दादालाई धेरै धेरै धन्यवाद भन्दा पनि धेरै धन्यवाद, के भनौँ के भनौँ, धेरै धेरै जे भए पनि माया धन्यवाद सबै धेरै।
खुसीले नाच्न मन लागिरहेछ, खुसीले नाचु नाचु भएको छ, नाच्दैन त।
अहिले होइन,
पानको पात ल म गीत गाउँछु, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
अहिले यसमा नाचौँला के, यसमा टिकटक बनाएर नाचौँला।
के ए टिकटक बनाएर नाच्ने? ल के यो चाहिँ बहिनीलाई चाहिँ मैले केही पनि भनेको थिएन होइन, सरप्राइजै दिन्छु भनेर उहाँ पसलबाट आउनु भएको छ, यहीँ ल्याएर आइदिनु भएको छ।
ल।
नमस्ते।
अनि धेरै धेरै धन्यवाद हिमाल भाइलाई, धेरै धेरै धन्यवाद। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद, न्यु रोडबाट यहाँसम्म यो सामान लिएर आउनुभयो। अनि विशेष गरी त्यही हो, अब गायन क्षेत्रमा बहिनी आइरहँदा अब अलिकति राम्रो मोबाइल भयो भने टिकटकहरू पनि बनाउने, आफ्नो गीतलाई प्रमोसन पनि गर्न सजिलो हुने भएको कारणले गर्दा अब यो मोबाइलले बहिनीको राम्रो टिकटक पनि आएन भनेर एकदमै गुनासो पोखिरहेको भएर हिजो अस्तिदेखि नै त्यही सुनिरहेको। अनि बहिनीले अपलोड गरेका टिकटकहरू पनि बहिनीले मेरो मोबाइल लगेर बनाएर अनि सेभ गरेर फेरि आफ्नो टिकटकमा हाल्नुहुन्थ्यो। अलिकति गाह्रै थियो बहिनीलाई, त्यो भएर अहिले यो फोन आयो।
आयो आयो, फाइनल्ली मेरो आइफोन आयो, आइफोन आयो।
फाइनली खुसी छ नि? ल हुन्छ, म यता राखिदिन्छु है।
हस्।
ल गीत रेकर्ड गर्दै गर। Bye bye.